बोइल भएको छ guys. Hello, welcome back to my new vlog. So guys, I am Chhatra. म चाहिँ बिहानै भ्लग हाल्नै पाएन कि मैले आज है। सो थोरै म बिजी त थिएन कि, सो आज फ्री नै थियो, काम पनि थिएन। सो थोरै दिउँसो होमवर्क सोमवर्क गरेँ, अनि अलिकति होमवर्क थियो, अनि होमवर्क धेरै थियो भनौँ न। अनि सो गाइस, अनि म बसिरहेको छु अहिले। सो म अहिले खाना बनाउनु, खाना अब बेलुका दिउँसो पनि पाउरोटी खाएको है, तर अहिले चाहिँ थोरै अलिकति स्पागेटी अनि थोरै थुक्पा टाइपको बनाएर खाउँ है, चिकन हालेर भनेर भनिरहेको छु। Guys, I am welcome my kitchen. So guys, म चाहिँ थोरै थुक्पा सुक्पा टाइपको बनाएर खान्छु। अनि सो अब हेर्नुहोस् मैले बनाएको है।
So guys, first of all मैले आफूलाई चाहिने सामान रेडी गरेँ, चिकनदेखि लिएर सबै चिजहरू है। अनि प्यान बसालेर टक्क लगाएर है, आफूलाई धेरै राम्रो देखेँ मैले यार, यसो आफूलाई देखाएँ टक्क म राम्रो छु नि है, कस्तो छ कमेन्ट गर्नु है। अनि सो गाइज, अनि म चाहिँ धेरै एक्साइटेड छु किनकि धेरै दिनपछि मैले भ्लग बनाउन लागेको छु यसरी खानाको, अनि म फर्स्ट टाइम हो। अनि टक्क मैले आफूलाई चाहिने जति चिकन काटेँ। आज मैले डिसिएमबाट लिएर आएको थिएँ। अनि मैले 3 टाइपको स्पागेटी राखेको थिएँ, 3 टाइपको स्पागेटी, अनि बोइल गरेँ। अनि त्यो उता छेउमा बस्ने चाहिँ म्याओसान हो है, त्यो चाहिँ म्यानमारको हो। अनि मैले खाना बनाएको हेरेर अनि तिमी त खाना बनाउनु ट्यालेन्ट, मलाई तारिफ गर्छ कि रिउमा मलाई चाहिँ, किनकि मैले खानाहरू बनाउनु आउँदैन नि त। अल्छी भनेको पिट्टिकै लाग्दैन कि अरू कामहरू गर्न, अल्छी भनेको पढ्न हो गाइज, पढ्न यति अल्छी लाग्छ नि। मैले एउटा अन्डा पनि लिएको छु है, अनि प्याज लिएँ, प्याज पनि काटेको छु। सायद पढ्न सबैलाई अल्छी नै लाग्छ कि है। अनि गर्दा गर्दै बोइल भइसक्यो रहेछ स्पागेटी, अनि मैले छानेँ है। त्यसपछि यता गफ गर्दा गर्दै यताउता गर्दा गर्दै टक्क कति छिटो रेडी भयो कि होइन। म खानाहरू बनाउनु चाहिँ अल्छी लाग्दैन कि, मलाई इन्ट्रेस्ट लाग्छ कि कुकिङमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ। अरू मलाई होइन जे काम गर्दा पनि मलाई अजाँगर लाग्छ। मैले ओइलको साटो बटर युज गरेको थिएँ, किनकि बटरले खाना सफ्ट गराउँछ नि, मिठो टेस्टी ल्याउँछ है, अनि त्यति इफेक्ट पार्दैन तेलभन्दा नि। अनि सो मैले पहिला सुरुमा चिकन हालेर फ्राई गरेँ है। अनि मसला युज मैले भनेको त्यो सोया सस युज गरेको छु, अनि सिसिम ओइल थोरै, त्यसपछि लिएर मैले सल्ट अनि पेपर मात्र जस्ट 3वटा मसला युज गरेको छु है। अनि यो खाना चाहिँ एकदम स्पेसल मिठो छ। मैले लार्जको लागि पिठो युज गरेको थिएँ लार्ज आउनुको लागि है। अनि सो खुसी लाग्छ गाइज, आफूले आफूलाई यस्तो मेहनत गर्दा होइन, इमान्दारिता पनि छु। अनि सो म चाहिँ कस्तो भने चाहिँ आफ्नो छ नि बयान म आफै गर्छु कि, आफ्नो बयान म आफै गर्ने मान्छे, किनकि दुनियाँले बयान गर्दैन, मलाई थाहा छ है, म को कस्तो हुन्छु मलाई थाहा छ होइन, म के हुँ भने त मलाई थाहा छ नि त होइन। अनि म आफूले आफूलाई नै बयान गर्छु कि वाह तैँले गरिस् यो काम धेरै गाह्रो थियो, तैँले गरिस्, तँलाई बधाई छ भनेर आफूले आफूलाई म सम्मान गर्छु कि। अनि अरूबाट म इज्जत खोज्दिनँ कहिले, अरूबाट सम्मान गर्दिनँ, म आफूले आफूलाई स्वयं आफूले आफूलाई नै इज्जत गर्छु कि म। त्यही भएर खुसी खोज्नु टाढा जानु पर्दैन, म आफू आफू एक्लै खुसी बनाउन सक्छु म आफूलाई नै। किनकि आजसम्म है मैले त्यही सिकेँ कि मेरो आमाले जे सिकायो नि, मेरो आमा अहिले गाउँमा एक्लै हुनुहुन्छ कि कोही छैन, हजुरआमा हुनुहुन्छ आमा हुनुहुन्छ कि, आमा एक्लै बेसी गएर सबै कामहरू सकाएर घर आउनुहुन्छ कि होइन। मेरी आमा त होइन सबै त्याग्न सक्नुहुन्छ भनेपछि म चाहिँ किन नत्याग्नु होइन। मैले मेरी आमालाई त्यागेर आएको छु, तर मेरी आमालाई भोलि अवश्य नै मेरो जो सक्सेसपछि मेरो आमाले सुख बनाउँछ, किनकि एक्लै बाँच्न सिकाउनु भएको कि मेरो आमाले चाहिँ मलाई एक्लै हाँस्न सिकाउनु भएको छ, एक्लै रमाउनु सिकाउनु भएको छ। कोही हुँदैन साथमा, जस्तो सुकै साथ दिन्छु भन्ने आए पनि एक दिन छोडेर जान्छन् कि। अब कस्तो कुरा हुन्छ भने अहिले कि त दुःखै बुझेको हुनु पऱ्यो होइन, कि त उसले रियल लाइफमा उसले कसैलाई नचुनिकन होइन, तिमीले चुनेको हुनु पऱ्यो माया गर्छु भनेर होइन। कसो अनि सिचुएसन जस्तो सुकै सिचुएसनमा पनि तिमी छोडेर जाँदैन भनेर उसले यदि आफूलाई नै बाचा गरेर आएको छ भने होइन, साथ दिन्छु यो मान्छेलाई सपोर्ट गरेर म माथि पुऱ्याउँछु, मेरो साथ सँगै म उसलाई लाइफमा खुसी देख्न चाहन्छु मसँग भन्ने मान्छे तपाईँलाई आएर साथ दिन्छ, सपोर्ट गर्छ होइन। नत्र उसले मान्छे त्यस्तो दिँदैन। अहिले जमाना धेरै खराब छ होइन, मान्छेहरू स्वार्थ लुट्न खोज्छन् अहिलेको जमानामा। भन्दा भन्दै मेरो खाना रेडी भइसक्यो गाइज। मैले सबै मलाई नचाहिने सामान मैले सबै आफ्नो आफ्नो ठाउँमा राखेँ। नाराबे मास भन्छन् मिलाउनुलाई। सो गाइज म चाहिँ हल्का निवनको जेउजै छु कि म मेरो कन्सल्टेन्सीबाट आएको ट्यालेन्टमा म पनि एउटा पढ्थेँ जस्तो लाग्छ मलाई पनि है, तर गफ हान्न आउँदैन खासै मलाई, बिस्तारै सिक्दैछु गाइज। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। मलाई त्यति राम्रोसँग भिडियो खतरा बनाउन आउँदैन, बिस्तारै सिक्दैछु गाइज होइन। जन्मिएको बित्तिकै को पर्फेक्ट हुँदैन है, जब जसले भोग्छ सिक्छ अनि गर्दै जाँदा जाँदा आफू ट्यालेन्ट हुन्छ। खाना मिठो भएको छ गाइज, हेर्दै मिठो लागेको थियो है। मैले पोजे हालेको थिएँ। ओ guys एकदम yummy.
Hello, welcome guys back my new vlog. So guys, म चाहिँ आज मैले आफैले बनाएको है थुक्पा, स्पागेटी थुक्पा अनि पब्लिक एग है। एउटा चाहिँ एग चाहिँ हाफ बोइल भएको छ। अनि सो मैले जुसको लागि लिएको छु कोल्ड ड्रिङ्क्स, मतलब त्यो बनानाको जुस हो है।
यहाँ जापानमा है। मैले फर्स्ट टाइम नेपालको खाना, नेपालको जस्तै मैले काम गरेको खाना ट्राई गर्न चाहिँ मैले थुक्पा टाइपको बनाएको छु चिकन हालेर। अनि बनाएको त अलिकति देखिरहनु होला होइन, देखिरहनु भयो होला। मलाई खासै राम्रोसँग बनाउनु आउँदैन, सो बिस्तारै सिक्दैछु गाइस। आज म फेरि खाना ट्राई गर्न जाँदैछु गाइस। एकदम एकदम यमी भएको छ, मिठो गाइस। सुकिसक्यो, सुक्दैछ, बस्दैछ। त्यो चाहिँ अन्डा त्यस्तो हाफ बोइल भएको छ गाइस।
म त आज पढ्न लागेको।
पढाएको थिएन, पढाएको थिएन। मिठो छ गाइस, मिठो। मैले फर्स्टचोटि बनाएको खानाको भिडियो है, एकदम यमी भएको। मैले यसमा स्प्यागेटी अनि पास्ता अनि त्यसरी चाउचाउ टाइपमा थियो। मैले यसमा मसलाहरू भनेको सल्ट मात्र, ओन्ली सल्ट अनि ब्ल्याक पेपर अनि बटर मिक्स गरेको छु, त्यति हो। अनि एकदम नर्मल छ है खाना। चिकन फ्राई गरेर चिकन राखेको छु यसमा, अनि एड सेभर एड राखेको छु। यसको नाम चाहिँ मैले के दिएको भने चाहिँ म आफैले क्रिएट गरेको